Everyone, good morning, welcome back to my YouTube channel. I'm Janaki Basnet. आज हामी यहाँ बहिनीकोमा आएको छ कि धान रोप्दिन आएको छ आज होइन। अनि हाम्रो जमुना पनि रेडी भएर आइछिन्, तर खै हामी यहाँ बस के गर्ने गर्ने हाम्रो जिन्दगी। अनि हामी बिहानै छिर्नुपर्ने छ। ओके छ बिजो कि यहाँ गइरहेको छौँ। के गर्नु यो अझै अचार बनाउनुला?
के?
तिमीले कति बेला बनाउने? ए भात तरकारी सब पाइसक्यो?
अँ पाइयो।
अचार मात्रै बाँकी होला।
कति आउनु केही नथाहा पाएर कस्तो उतै भित्र केरा छ, केरा घरिमै छ, जानु।
चिप्लो हुन्छ क्या, आफै लड्छ।
पाके खा के हो कि आज हामी आँप खाने कि केरा खाने कि हामी त खाँदा खाँदै पागल भइसक्यो खानु।
अघि पुरै डल्लै हो। ए भोलि बाउरी भन्ने।
पहिला यसलाई परातमा भित्री
ल गाइस यहाँ हेर्नुहोस्, यहाँ बहिनीको घरमा केरा पाकेको रहेछ, हामीलाई पोक्का हालेर राख्दो रहेछन्। कति खाने हो कति खाने हो नि यहाँ, साँच्चै भन्दा पाकेको रहेछ।
अनि त्यो धेरै पहिला देखियो ज्यान सुन्दैन न,
ल खाऊ। ए लौ जान्छु।
उता नानी छ
यो आँप त कति ल्यायौँ, त्यो आधा बोरा ल्यायौँ हामीले घरबाट, आफै रुख चढेर झारेको। यहाँ मिस के म्याम भन्दा
खाने म म्याम बासिन।
सोयाबिन मैले पनि ल्याउनु
बहिनीले
गाइस,
लागेको थिएँ तर ल्याइनँ, फेरि किरा लागेको थियो त्यही भएर।
यति भयो त होइन र?
सन्ता दिदी आउनु भएको छ हाम्रो घर हेरेर नतर्सिनु होला।
म त फेरि सोयाबिन भन्नु त।
सही भने त म्याम तपाईँले देखाउँछु भनेको के को फेरि यो
खै हो। सोयाबिन काम।
के भएर नि के भन्नुहुन्छ कि केही काम होइन यसो तिमी
तपाईँ भर्खर आउनु भएको छ त, अलि अगाडि आएछ तपाईँ पनि बस्नुहुन्न थियो भन्ने।
अनि होइन फेरि कामै त छैन मेरो, एक जग्गा बस्ने मात्रै हो कि
पैसा छैन खै।
अब सबै जाने हो खाना खाएर ड्याममा सबैजना।
खाने सुरु हुन्छ नि
त्यो ज्यान्सुलाई त कसले हो कि चुलामा बसाल्ने फेरि?
आफै। ए यो त यस्तो अन्डेरी गर्छु त खाने सोल्टिने
ओए यो त हेर्नु त्यो छेउमा माथि कस्तो यो त
ओए त्यहाँ बस्दैन न।
यो सनातन धर्मबाट आएन, यो त एकदम वेस्टर्न कल्चर पुरै के छ। मन्दिरको टुप्पामा गएर बस्न खोज्ने, मै हुँ राजा भन्न खोज्ने।
यो त कडा छ कि होइन? तिमी त अब पकाउने वाली भइहाल्यो।
तपाईँ त यहीँ होला।
ल पाँचचोटि अनि तल पूजा दिदी
साइलेन्ट त रोक्नु न, त्यो खाना पकाउनु भनेर आउनु भयो, त्यसो भए नआउने भनौँ नि, भाडा मात्रै खर्च साइलेन्ट।
को चाहिँ?
किन रोक्नुहुन्न, यहाँ छिन्नुहुन्न?
कहाँ खुट्टा भाँचेर
नमस्ते, सन्चै हुनुहुन्छ?
उहाँ इन्डिया गएको बेला खुट्टा मर्किएको छ अरे।
सन्चै छु।
हाम्रो बाबुलाई हेर भारी
भोक लागेन? ल हात धोएर आउनुहोस् अब।
लागेको छ।
बुझ्न गयो।
हेलो गाइज, आयो
हामी यहाँ बिहान सुन्दैछौँ गाइस।
हो जा
यो मेरो अनुहार फेरि कति कालो आउँछ नि, किन हो के? छोडा खिच्दाखेरि पनि कालो आउँछ।
गोरी भएर कालो आएको कि को मुला यस्तो।
होइन, कालो आउँछ कि साँच्चै मेरो फेस किन?
ऊ त्यो जमुना हो पारी काले कालो कपडा लगाएर अलि कालो देखियो नत्र गोरी छ त्यो।
आज क्रिम लगाएको छु र गोरो आयो नि त भोलि।
त्यो तारिफ गरे कि बेइज्जत गरे हो क्या?
अनि हाम्रो माल दिदी सेतो कपडा लगाएर होला धेरै सेतो देखिहाल्नु भन्ने। यी के यसलाई पनि देखाइदिउँ। हेलो गाइज, यो हाम्रो गोलु हो, यो ज्यान्सु
ओए गोलु, कता कता पानी देखेर आउन मन लागिहाल्छ।
हो। त्यही पानी देखेर हो कि यस्तो गरेको। ये यहाँ तल यसरी पानी छ, त्यही भएर यसले यसरी यसो गर्न खोजिरहेको। अन्तिममा गाइज
फाइनली गाइस यहाँ धान,
गरा पनि बनिसक्यो, भोलि रोप्ने मात्र छ। गयौँ ल।
अब हामी यहाँ धान रोप्न सुरु गर्दैछौँ। धान बनाएर दुईवटा गडा तिनवटा गडा रोपिसक्यौँ। यहाँ एकछिनलाई एकैछिन अब चाहिँ म केरा लगिदिएर जान्छु सोल्टिनीहरूलाई, धान रोप्ने बाउरेलाई। म त पनि धान रोप्ने बाउरे हो।
पकाउनेमा चुल्लो गाइज।
यहाँ बहिनी चाहिँ पकाउँदैछ आज। के
पछि मलाई नखिच्नु लाग्यो त।
हामी यहाँ धान रोपेर थाकेर साथी यहाँ एकैछिन बस्यौँ पानी खान। यत्रो गरा रोप्यौँ कि हामीले, यो गरा रोप्यौँ कि हामीले।
एक डेढ कट्ठाको एउटै कट्ठा भनेर एउटै
अँ यार डेढ कट्ठा भन्नु, अँ डेढ कट्ठा त छ होला यो।
गफ लगाइदिने अहिले गफ लाउनु होइन।
अब यहाँ छ, अझ माथि त्यस्तै छ, कति छ। यहाँ हेर्नु साथी, यहाँ अब हाम्रो यहाँ धान रोपेर कति राम्रो देखाएको छ तिम्रो। त्यही भने हामी चाहिँ लाग्यौँ अब अर्को अर्को गरा रोप्न। यहाँ सकियो कि सबै।
रोप्ने बेला नि माथि गराउनु पर्छ नि त, त्यही भएर नमिल्छ।
हो त्यस्तै कुरा।
अनि यसले अब बिहार
के गर्छस् नि?
बिहार पुग्छ। हेर्नु त, नत्र लिएर आउँला।
लगभग लगभग हिउँसो होला नि।
तपाईँ छोरा चप्पल हेर्नु, यहाँ बाल्टीभित्र जाँदा देख्नु नि त। यहाँ
नजाऊ है, लड्छ अहिले, लड्छ।
यहाँ हेर्नु बाल्टीभित्र।
त्यही लड्छ के, छोडिदियो त्यसलाई, बजाइदियो त।
अघि न त खुब टाउको यहाँ खुट्टा मुनि तल राखेर कुवा माथि त्यो टाउको टेक्ने भयो।
बजाइ कि हानिदिउँ नाइ हेर्नु, हानिदिउँ भने नाइ रे, हानिदिउँ हानिदिउँ
अनि यो गर्न पनि गरे।
अँ के एक नम्बरको बदमास भइसकेछ यो त।
नाइ रे।
कहाँ अटाउने होला भन्छु म त।
त्यो गाई त हानिदिन्छु म, हानिदिउँ हेर्छु, हानिदिउँ
त्यो बाली भेटेर अटाउने होला के हो अन्त त त्यस्तै हो।
हानिदिउँ हानिदिउँ नाइ भन्न त नि, हानिदिउँ।
ल ल
होइन, मर्निङ टाइम भयो, हामी हिजो धान रोपिसक्यौँ। अनि ए जमुना जयाको ह्याप्पी एनिभर्सरी आज, ह्याप्पी एनिभर्सरी जया।
धोका छ मलाई त। ल यो भ्लग हेर्नु मात्रै गर्ने, ह्याप्पी एनिभर्सरी मेरो बुढोलाई भन्दाखेरि
अनि हाम्रो जमुना चाहिँ घर जानु लाग्छिन् आज, बिचरा एक्लै पठाउनु लाग्छौँ।
हामी भरे हान्छौँ भन्नु होइन, मैले साथी पनि पठाइदिएको छु यसलाई, केही छैन।
हामी सबैजना सँगै जाने भने रेडी हुँदै के। अनि हाम्रो सोल्टिनी हुन्छ पाँच, अनि बिचरा त्यस्तो भन्नुहुन्छ।
खै यसले पकाउनु म पसन्द लान्छु।
अनि हाम्रो छोरो चाहिँ यस्तो छ नि, बिचरा खेलिरहन्छ।
बाटोमा दलै
अनि यहाँ चाहिँ कस्तो राम्रो देखिनु रहेछ कि, यस्तो राम्रो लाग्यो मलाई। यहाँ हेर्नु न, यो सबै चाहिँ धान रोपेको।
मैले
हजुर,
है म कति राम्रो नदेखे जस्तो लाग्यो भ्लगमा, आफू मात्र कस्तो काली न काली देखे जस्तो लाग्यो। तपाईँ मेकअप गरेर कि
अनि म कहाँ अनि क्रिम
बनाइदिनु। अरे तिमी पनि आइयो।
छैन, त्यो पानी चाहियो कि।
कलर त राम्रो थियो नि, तर मैले ढ्याक पैसा कहाँ राखेँ? अरे
यता चाहिँ नाजुक छ अवस्था साथीहरू, यहाँ पानी चाहिँ नपुगेर
भिडियो गराउने होला। अब चार वर्ष 3-4 वर्षको लागि ढुक्कै यस्तै गरेर रोप्या भने विदेशमा गएर याद गर्ने।
त्यस्तै गर्ने भइगयो, त्यसै गर्नु त होला आमा।
बच्चा बच्चीले सुनाउने कहानी यही मात्र बच्छ क्या, हाम्रो बच्चा बच्ची लान्नन् क्या?
हाम्रो भाउजू आउनु भयो।
ए होइन, हाम्रो बच्चा बच्ची यस्तो रोप्यो भनेर पछि सुनाउने हुन्छ क्या? सङ्गीता दिदी देख्यो
पट्काइ पुट्काइ पनि लाउने के र, बच्चा बच्चाले पट्काइ पट्काइ पनि हामीले लभ
नै, हामीले नै लाइनौँ भने बच्चा बच्ची कसरी लाउलान् कि भन्नु न, हामीले लाउनु छोडिक्यौँ भने
पनि हो।
त्यो हुन्छ नि त। म चाहिँ अब यस्तै छु, हिलो छ छैन। अब मैले के गर्नुपर्छ? Hello guys, welcome to our sister vlog. Today our final day.
थोप्रा त राम्रो देखेको छ।
एकदम एकदम
अब हाम्रो भगारी बाँड्ने बेला सुरु भयो साथीहरू होइन। अब म यहाँ
भन्दा भन्दा फेरि के हो, अचम्म गर्नुभयो कि? ऊ हाम्रो गिरी मामा पनि आउनुभयो त,
नि गिरी मामा त मस्तै फटाकेर एक नम्बर फटाके।
आउनु भएको छैन भलै। गिरी मामा जस्तो सोझो यहाँ गाउँमा को छ होइन मामा? भल्लै
गिरी बगालको पुरै इज्जत डाउन लागा।
आन्टी आइ त भन्नु। ए कहाँ बान्ने त अब?
ऊ बिचमा उता
ओहो, तर रातो टिका कस्तो राम्रो आएर रहेछ नि।
मुठा दुई
हजुर
यिनी छन् नि, यिनी छेउका यिनी मुठाका यसरी माथिका यिनी गराएर बराबर गर
चारवटा पाँचवटा
हेलो गाइस, यहाँ चाहिँ मम्मी हुनुहुन्छ, ज्यान्सु पनि छ, मामा भर्खर आउनुभयो। फाइनल डे हो मामा, हाई भनिदिनु।
ए रमेश,
मालदिदी, मालदिदी, तपाईँको भ्लगमा मामालाई हाई भन्नु भने त ए रमेश आया, तपाईँको मालिदिदी हाँसो लाग्यो।
भिडियो कल गर्ला भन्नु होला।
ओके हाई भनिदिनुहोस् भने त पुरै रमेश भन्नुहुन्छ।
रमेश
अँ
कम्प्लेन
गोलु हाम्रो
यो भएपछि ओम ओम नमस् भन्यो भने ओमको नाम लगे।
ऊ पानी खाइरहेछन्।
हामी जोगी जातिलाई ओमको नाम लाग्छ, के लागोस् न बोक्सी लागोस् न काशीराम मसान केही लाग्दैन।
यता हेर, हाई गरिदियो, हाई गरिदियो त
बिहानै उठ्ने ओम भन्न भने,
मम्मी
ओम भन्न भने ओमको नाम
बाबु। बाबु आँखा झिम्काइदियो त, आँखा
चुप्पी गरिदियो,
चुप्पी गरिदियो।
ओम भन्न भने ओमको नाम मेरो आशीर्वादले
हाई गरिदियो, हाई हाई गरिदियो।
अब आँखा झिम्काइदियो,
हे भगवान, हे खैराबन्दी भगवती,
आँखा झिम्काइदियो त।
यति आशा।
यो त खाइसक्यो छ छैन हौ, यो त फोन लाग्यो।
अरू केही भन्ने विचार भए भन्ने
भाँडामा यता हेर्नु,
बाबुले टिकालाई पैसा दिनु अब खै कहाँ छ
बाउलाई बिचरा यस्तो दुःख गरे धेरै।
खै पैसा खै आमै
मम्मीले दिनु पऱ्यो र घरको मुनि मान्छेले।
हिँड्के सानो छिटो
म रोप्दैन कि।
पूजा गर्न त घरका मान्छे आउँछ नि, थाहा छैन।
पूजा गर्ने क्या आइज।
भाउजूसँग छैन नि पैसा।
पैसा हाल्नुपर्छ र?
पूजा गर्न तपाईँ आउनुहुन्न र?
अनि ढ्याक पैसा हाल्ने, त्यहाँको ढ्याक पैसा हाल्ने भइहाल्छ।
ब्यागमा त फेरि त उता तानो ए धोती भित्र होला।
खासमा भित्र हालेर त्यहाँ त्यो भित्र हालेर जोल भेट्छ उरी लग्ने हो लग्दा।
ठुलो बनाउनु भएको यो राम्रो हुन्न नि, ठुलो जस्तो यहाँ छ त्यत्रो राम्रो।
अनि सम्झिने रोक्नु पऱ्यो।
काम साम नगर्ने कि जुत्ता छैन।
कति जान्छ घोराइ सम्झी? कति जाने घोराइ? भोलि जाने हो?
कहाँ जान्लाइस्? सक्यो तिमीहरूको? ओ यो चाहिँ हाम्रो कहाँ छ बाल्टी?
खसियो भने ड्राइन पुग्यो।
छिटो म पनि जाने?
आउनुहोस् त तपाईँ छिटो। यहाँ पूजा गर्नुहोस् भयो तपाईँले। अनि अब हामी गर्छौँ।
त्यो सुक्या छ, टिका सुक्या छ, लाउनु पानी लग्नु मम्मी, हल्का पानी हालेर राम्रो पानी तिमीले दिनु।
कपाल अलिकति सेक्नु न।
मुख सुख धोयाको छैन, केही छैन।
तपाईँले त्यो एचु मगाउन त।
कपाल सेक्नु पर्ला।
त्यो एचु हेर्नु।
त्यो तेल कपाल आउने कि त? त्यो कपाल नभए संसार सुहाउने हुने भन्थ्यो एक दुईवटा कसले मलाई।
ए कसले भन्यो त्यस्तो फेरि? ए त्यो
कपाल नहुने संसार सुहाउने हुन्न गरेको।
कसले भन्यो के?
काम गर्ने ठाउँ के? ल टिकटक है अनि म आउँदै।
एउटा गीत ल्याउनु टिकटक।
हुन्छ नि सबै फोटो निकाल्ने।
अँ हुन्छ, यो भ्लग हो, टिकटकमा निकालिदिन्छु। सम्झी जानुहोस् तपाईँ पनि। हाँ भित्र राख्ने जोल टिप्छ त्यसले लग्ने त्यो त। ए यसलाई लग्नुहोस्।
जाने आऊ। अब खुट्टामा गयो ढिलो गयो।
आँखा झिम्काइदियो बाबु।
आँखा झिम्काइदियो।
भन्नु त भाउजू आँखा झिम्काइदियो।
सम्झिने आँखा झिम्काइदियो।
सम्झिने आँखा झिम्काइदियो।
ल।
छोरीले मलाई काट्ने बेला सासु गर्नु भएर।
त्यो माथि राखिदिन्छु।
अरू छैन फुल टिकुला।
अच्छा त
सम्झी यो मम्मीले फेरि हाँसी हाँसी मरिहाल्नु भयो।
टिकुलो त मेरो प्यारो मान्छे हो यार, टिकुलो माथि दीपक।
ल यहाँ लगेर जाऊ।
टिकुला।
आन्दा त पनि पखाइनु छ नि यता जान।
के गर्नु भान्जाले किन काट्नु परेको त?
त्यो एउटा भए हुन्छ।
ए के हो त्यो?
घाँस काटेर राख्नु मान्छे के हुन्छ? ल तपाईँलाई लगिदिन्छु। तपाईँले ल। मलाई के थाहा किन काट्न हाल्नु यहाँ पानी।
मम्मीले भन्नुभएको त।
कति पानी खान्छ नि यसले?
छि
छि
होइन, मैले त्यहाँ नयाँ एउटा राम्रो पानी यहाँ होइन, मैले राम्रो खान्छु।
त्यो पानी खायो कहिले खायो? अरे
छिप ल्याउँदैस्।
टिकटक बनाउने उ गराउने के टक्क एउटा राम्रो टिकटक बनाउने।
यहाँ यता बाबु, यहाँ राम्रो पानी यता यहाँ
त्यो सबभन्दा कान्छोले टिका लगाइदिनु हो भाम बाबुलाई।
हरियो काँक्रा कराम कराम।
मकैबारी आऊ
यो धान कस्तो यो चढाउने हो क्या हामी यो लगाउने क्या।
ओइ बाबु कता हुनुहुन्छ तपाईँ?
हजुर म यता छु।
आएछ नि टिको लाउनु
मकैबारी।
कहाँ गएको नानी बाबा त ल सानो टिको मेरो टिको
चस्मा खोजेर लिएर चस्मा लगाइरहेछ।
यो हाम्रो यो गराइदिएछौ।
टिका लगाइदिए भएन, आमाहरू सिधै अगाडि भइहाल्नु कि।
खै त बाबुले टिका लगाइदिएको पैसा
त्यसो लगाइदिनु।
ल
त्यो दिनु न त नि, त्यो ढेक मात्र हो कि राख्ने त्यहाँ, त्यो त गइहाल्छ के र।
ढ्याक राखिदिउँ त कि
अँ ढ्याक त राख्नुपर्छ, पछि धान काट्दा भेटिन्छ। बाबु पैसा भने देखाउनु पैसा।
चस्मा भित्र चस्मा खान ल्याइदियो बाबु।
दे गराउनु त।
म चाहिँ घर आइसकेँ साथीहरू। मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। भ्लगमा मेरो युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब एकदम घटेको छ, जति सक्यो धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म भ्लग यहीँ इन्ड गर्छु। बाई।